1500 रुपियाँ दिनुहुन्छ मलाई?
के को लागि भन्नुहोस् न, म दिन्छु नि।
यो झन्डा बनाउनु छ।
अफकोर्स।
दिनुहुन्छ?
हुन्छ, दिन्छु।
दिनुहुन्छ है?
अँ, एकदम मजाले दिन्छु नि।
1000-1500 दिनुहुन्छ?
दिनुहुन्छ, एकदम मजाले।
फोन स्क्यान गर्नुहुन्छ?
स्क्यान गरिदिन्छु। आफ्नो वेबसाइट।
करोडौँको बजेट चलाउने, लाखौँ रुपियाँको कमिसन खाने तीन तहको सरकार, एउटा युवा, मैले झन्डाको लागि चन्दा मागेँ, उहाँ स्क्यान गर्न तयार हुनुहुन्छ। हजार मात्रै होइन, मलाई लाग्छ पैसा नभए पनि उहाँ साप्टी लिएर पनि 2-4 हजार 5 हजार दिइहाल्नुहुन्छ झन्डाको नाममा। हामी नेपाली हौँ, तर विडम्बना के भनौँ म, यो झन्डा, यही झन्डा च्यातेको झन्डा हेरेर म रोएको थिएँ। आज म रुदिनँ, आज म रुदिनँ। अब वीरगञ्जवासी, यो बाटो हिँड्नेहरू, तपाईँहरूलाई जिम्मा दिएँ, यो झन्डाको फोटो तपाईँहरू लगाउनुहोस्। म प्रत्येक दिन यहाँ आउँदिनँ, वर्षौँपछि आउँछु, महिनौपछि आउँछु, तर तपाईँहरू यहीँ बस्नुहुन्छ। पूर्वको मान्छे, पश्चिमको मान्छे आएर तपाईँको गाउँठाउँको राष्ट्रिय झन्डा च्यात्या छ नि यार। सिरियस हुनुहोस् न, राष्ट्रप्रति जिम्मेवार भइदिनुहोस् न। राष्ट्रियताको कुरा गरेर ठुल्ठुला भाषण ठोक्न सजिलो छ, तर आँखै अगाडि च्यातिएको झन्डामा कसैको आँखा जाँदैन। किन जाँदैन? किनभने यहाँ त पिसी र कमिसनमा देश चलिरहेको अवस्था छ। कहाँबाट अब नेताहरूलाई यदि जिम्मा दियो भने यो झन्डामा पनि कमिसन खान बेर लगाउँदैन, योमा पनि कमिसन।